आउँदैन एउटा माछाहरू पनि, एउटा माछा छैन खोलामा। सब यो करेन्ट र विष हाल्नेहरूले एउटा माछा बस्न दिएको छैन खोलामा। केही प्रविधि आइलाग्यो जस्तो यो साला हरामीहरूले करेन्ट र विष लाएर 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 मान पाखाहरूले माछाको अस्तित्वै सकिसक्यो खोलामा। कति माछा भेट्थ्यो उहिले उहिले यस्तोमा, अहिले माछाको म पनि छैन। यस्तो तरिकाले हुन्छ त? यसरी हालिसक्दा उहिले चप्ल्याङ र छुप्लुङ गरिसक्थ्यो, अहिले न छप्ल्याङ गर्छ न छुप्लुङ गर्छ, छैन, टाइम वेस्ट मात्रै। यस्तो बवाल बवाल ठाउँमा माछा नहुनु भनेको यो करेन्ट र विषले कति असर गरिरहेको रहेछ त भन्ने कुरा यहाँबाट बुझिन्छ। आउने 10-15 वर्षमा माछाको अस्तित्व पुरै फाक हुन्छ। यस्तो माछा पाइन्थ्यो अरे हौ उहिले उहिले भनेर कथा पो बनिन्छ त्यस्तो कुराहरू त। अब अड्क्यो।